ओली सरकारको राज्य हो यो। जाङ्गे राणा शासनभन्दा पनि कडा छ। यहाँ उखान टुक्कामा देश चल्छ, बुद्धि विवेक र दिमागले देश चल्दैन। यस्तो जघन्य अपराध गर्ने, त्यसलाई तोड्ने, पक्राउ गर्ने यो देशको गृहमन्त्री संविधानभन्दा ठुलो हुनुहुन्न। भोलि यो हतियार उठ्यो भने यसको जिम्मेवारी को हुन्छ? अब हामी संसदमा यो विषय अझ जोडतोडका साथ अगाडि बढाउँछौँ। कसको मालपानी खाएर अनि यसमा पेश गरेर हिजो पास गरियो? यी संसदहरू हुन् कि नेताका भेडाहरू हुन् जस्तो व्यवहार हिजो भएको छ।
यही नै 84 को लागि चुनौती हो।
यो विधेयकको धारा धारामा, दफा दफामा छलफल गर्न तयार छु। माननीय मन्त्रीजीले भन्नुभएछ विधेयक नपढिकन आयो। यो विधेयकमा कहाँ छलफल गर्ने मन्त्रीजी? सिंहदरबारमा गर्ने हो, संसदमा गर्ने हो, माइतीघर मण्डलामा गर्ने हो कि तिम्रो कार्यालय घुम्मलाईमा गर्ने हो? प्रत्येकमा दफा दफामा शब्द शब्दमा छलफल गर्न तयार छु। नपढिकन आएको होइन, पढेर बुझेर आयो। हेप्ने हामीलाई नपढिकन आयो भन्ने हामीले बुझेर आयो।
अब हामीले दाहिने देब्रे गऱ्यौँ भनेदेखि चुल्ठामा समात्छन् आर्जुको भन्ने खतराले उनीहरूलाई एक ठाउँमा ल्याएको छ क्या। टोपबहादुरको घरमा त आर्जुले त पुग्नै पर्छ। यो घटनाले के देखायो भनेदेखि रवि लामिछानेमाथि प्रतिशोध साधिएको छ। अब यसलाई होइन भन्ने आधार चाहिँ के छ त? अब यहाँ यही नै 84 को लागि चुनौती हो। अब यहाँका मान्छेले काखी बजाइरहेछन्, अब रवि लामिछाने पनि यही हुन्छ, खाउला खुँदो भन्दैछन्। अहिले महेश बस्नेतको नाम सुनिन्छ त कहीँ इलामको? किनभने उनको राजनीतिक ब्याकग्राउन्ड नै होइन। हिजो लुट्ता कुट्ता भनौँ न भियतनामै मान्छे मारेर सारा बम हाइड्रोजन बम हालिदिए जापानमै, अनि उसले नै आएर अहिले मानव अधिकार सिकाउँछ। यहाँ त ऊ सल्लाहकारको नाममा दसौँजना लटुवाहरू पाल्यो। ती कमैया हुन् कि को हुन् त तिनीहरू? मैले तिनलाई भनिदिएको। प्रचण्डले त्यहाँ भने नि, तिमी प्रचण्डले के भने भने योबाट बच्नको लागि मलाई सिद्ध्याइएको हो भनेपछि यो होइन भन्ने भरपर्दा आधारहरू नै केही विद्यमान देख्दिनँ म। जति ठुलो पार्टी फुटाएर चाहिँ बेइमानी गरेको भए पनि झल्ला त झल्ला त हुन् नि त। जे ओलीले ल्याए पनि त्यो खराबै ल्याउँछन् भन्ने परेको छ मान्छेलाई अहिले। तर उनको बाध्यता कसले बुझिदिने? प्रचण्डलाई जोगी बनाउने त रवि नै हुन्, बरु माओवादीले रिकभर गर्न सक्छ। त अब रविलाई ठेगान लाउने कुरा त सबैको चासोको विषय भयो, प्रचण्डको पनि चासोको विषय भयो। आखिरी त्यसलाई त हतियार बनाएको त हो नि प्रचण्डले पनि। यिनीहरूलाई त पद भए भइहाल्यो।
दिल्लीका कमैयाहरू चाहिँ मुक्ति भएका हुन्, त्यहाँको परिणामले के दिन्छ?
अब त्यहाँको परिणाम
70 सिटमा काङ्ग्रेसले खातै खोलेन, काङ्ग्रेस अहिले।
मोदीको लागि चाहिँ ठुलो कुरा हो, बाँकीलाई चाहिँ यसले धक्का दिए जस्तो मलाई लाग्छ। प्रजातन्त्रका आधारभूत मान्यताहरू चाहिँ हाबी हुनुपर्छ, केही पनि छैन नि त। स्वास्नीलाई लगेर परराष्ट्र मन्त्री बनाइदिने, छोरीलाई लगेर मेयर बनाइदिने, अनि चुनाव हारेका लठुवालाई लगेर राष्ट्रिय सभामा भरिदिने, यो त प्रजातन्त्र होइन नि त।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, राजनीतिमा आगामी दिनमा कस्ता खालका परिवर्तन आउन सक्छन्, केही आकलन गर्नुभएको छ?
अब विदेशी हस्तक्षेप भएन भने त यही नै चल्ने हो। अब विदेशी स्वार्थ टकरायो भने त्यो टकरावले सानातिना छिर्कामिर्का निस्किन सक्छन्, होइन भने यो यसरी नै जाने हो, अझ क्रोनिक हो, नेपालीले अझ दुःख पाउने हो। मैले देख्दा यस्तैमा समय बितिरहन्छ, कमसेकम हाम्रो उमेरमा चाहिँ यही चलिरहन्छ।
धेरै खालका घटनाहरूको पूर्वानुमान र विश्लेषणहरू भएका छन्। आगामी दिनमा कुन राजनीतिक घटना चाहिँ अगाडि आउने प्रबल सम्भावना देख्नुहुन्छ तपाईँ?
यो अन्यल र अस्तव्यस्तता नै हाबी होला जस्तो मलाई लाग्छ। किनभने अब जुन जुन भिन्नताको मान्छेले अपेक्षा गरेका छन् त्यो भिन्नतालाई टेकअप गर्ने फोर्स पनि चाहियो नि त। त्यो फोर्स त यहाँ केही पनि छैन। हिजो राजा भएको हुनाले एउटा विकल्प राजाका राजा हुन्थ्यो, अब अहिले त्यो भएन। त्यसपछिको विकल्प भनेको सेना छ। नेपालको सेना प्रोफेसनल हो, ऊ जागिर खान्छ बसिरहन्छ। त्यसपछि त वैकल्पिक शक्ति हो, वैकल्पिक शक्ति केजरीवाल भइगयो नेपालको पनि। अनि यही चिज घनचक्कर लाउने भन्दा मैले अर्को देखेको छैन। बरु माओवादीले रिकभर गर्न सक्छ, अरू नयाँ कुरा केही हुँदैन यहाँ।
सरकारले जस्ता खालका मुद्दाहरू बारे समझदारी गरेर गठबन्धन बनाएर यो सरकार बनेको हो, ती सम्झौताको पाटो एउटा असरल्ल छँदैछ। अर्को कुरा चाहिँ अब के गर्ने भन्ने विषयमा जसरी यो अध्यादेश पछिको विधेयकको कुरा अगाडि आएको छ, धेरै नै विवादास्पद बनेको स्थिति छ। विशेष गरी सञ्चार विधेयक र प्रहरी विधेयक चाहिँ एकदमै ठुलो विवादमा परेको स्थिति छ। भूमि सम्बन्धीको विधेयक पनि त्यस्तै विवादमा परेको छ र त्यो सदनमा पेश गर्न नसकेको अवस्था छ सरकारले। त्यसलाई लिएर प्रचण्डसँग बिन्ती बाबु बिसाए ओलीले संवाद भयो, सघाउनुहोस् विधेयक पास गर्न भन्ने खालको अनुरोध गरे भन्ने समाचार पनि सार्वजनिक भएको छ। वर्षमान पुनले यो कुरा सार्वजनिक नै गरिसके।
के भन्नुहुन्छ, यहाँ कस्तो खालको अभ्यास छ? यो सरकारको नीति काम गराइलाई तपाईँले कसरी लिनुभएको छ?
अब यो पनि अघि मैले भनेकै विषयसँग जोडिन्छ, किनभने मैले गोल चक्करमा सिद्धिन्छ भनेको थिएँ। अब यसले पनि त्यही कुरा सङ्केत गर्छ र त्यो हुने सम्भावना नै प्रबल छ। किनभने अध्यादेश भनेको चाहिँ यिनीहरू जम्मैको चासोको विषय हो क्या, यो एमाले र काङ्ग्रेसको मात्रै चासोको विषय होइन। योभन्दा अर्को विधिबाट विधेयक पारितै हुन सक्दो रहेछ। यिनीहरूको बाध्यता यो रहेछ क्या, लड्दै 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 3-6 महिना लागिदिने, अनि चाहिएको कुरा केही पनि नहुने, त्यसपछि यिनीहरू अध्यादेश ल्याउँदा रहेछन्। अब ओली एक खालको अब के हुने, अब एक खालको अब अराजक भन्ने कि अब व्यक्ति स्वेच्छाचारी भनिदिउँ न, एक खालको अहङ्कारी व्यक्ति भएको हुनाले अब जे ओलीले ल्याए पनि त्यो खराबै ल्याउँछन् भन्ने परेको छ मान्छेलाई अहिले। तर उनको बाध्यता कसले बुझिदिने? उनले चाहिँ मिडियालाई समायोजन गरेर समयमै यसको यो है भनिदिएको भएदेखि पनि यस्तो अवस्थै नहुने हो। त्यस कारणले मिलीभगतमा उनीहरूले अध्यादेश पारित गरे भने त्यो मलाई अनौठो हुँदैन। उनीहरूको मुख्य टार्गेट चाहिँ के छ भने कसरी हाम्रा ठुला दलहरूको बिचमा चिजलाई चाहिँ छोपिराख्ने भन्ने उनीहरूको मुख्य चासो। यो चाहिँ प्रचण्डको पनि हो, यी अरूको पनि हो। र गगन थापाले त भनेकै छ, साना दलले ब्ल्याकमेल गरेर खाने एकदमै खराब एउटा प्रवृत्ति हाबी भएर यसलाई चाहिँ किनार लाउनुपर्छ भन्ने कुरा उनले गरे। बरु त्यसका लागि उनले आफूलाई सती चढाए, आफू मन्त्री हुने चक्करमा लागेनन् नि त, रोएर बसेका छन्। तर सानाले जुन छिर्किहाल्थे नि त्यो बढ्ता थियो क्या, यो 15-16 वर्ष सानाकै हाले, अहिले पनि त्यही सानो भन्ने एउटा उपेन्द्र यादवले एक सिटले यिनीहरूलाई धम्क्याइरहेछ। त्यसकारण यसो नगरौँ, यिनीहरूलाई अहिले पनि ठेगान लाउँ, बरु जे मोलतोल गर्नुपर्छ गरौँला उनीहरूले भन्यो भने त्यो अनौठो हुँदैन। प्रचण्डले के हिसाब गर्छन् अब त्यो भन्न सक्दिनँ, जे पनि हिसाब गर्न सक्ने खालको संस्कार उनको छ। तर अघि मैले भने यो हो भने जे मेरो आकलन हो विषय त्यहीँ घुमिरहन्छ, यस्तै भइरहन्छ।
यो विधेयक पास गर्नलाई प्रचण्डको साथ जसरी खोजेका छन् ओलीले, छ त्यस्तो सम्भावना?
अब सम्भावना त छ, किनभने मैले भनिहालेँ नि यो त प्रचण्डको पनि चासोको विषय हो। सबैभन्दा बढी चाहिँ अध्यादेश ल्याउने मतियारी त विगत समयमा त प्रचण्डले पनि गरेका छन् त। एमालेलाई नै अध्यादेशबाट फुटाइएको हो। त्यसपछि विद्या भण्डारीले अस्वीकार गरेको नागरिकता विधेयक तल चाहिँ केरमेट गरेर रामचन्द्रले सदर गरेको त यिनले नै गराएको। यिनीहरू जे पनि के मान्छे हुन् र यिनीहरू, जे पनि गर्छन् यिनीहरू।
त्यसको मतलब अब उपेन्द्रको बार्गेनिङ पावर कम, प्रचण्डको बढी भएको हो।
उपेन्द्र
प्रचण्डले पनि त अब गर्छन् होला नि बार्गेनिङ, हामीलाई के हुन्छ त पक्कै भन्छन् होला।
होइन भने पनि यिनीहरूले चाहिँ जस्तो अब रविलाई ठेगान लाउने कुरा त सबैको चासोको विषय भयो, प्रचण्डको पनि चासोको विषय भयो। आखिरी त्यसलाई त हतियार बनाएको त हो नि प्रचण्डले पनि। प्रचण्डलाई जोगी बनाउने त रवि नै हुन्,
रवि नै हुन्, उनलाई फेरि ठाउँ आफ्नो स्थान तयार गर्नु नै छ।
गर्नु नै छ,
माया गरी गरी हिरासत पुर्याउने अभियान हो प्रचण्डको भन्ने त मान्छेले बुझेकै छन्।
बुझेकै छ। त्यस कारण अब यो अघि मैले भने नि गोल चक्करमा चिज जान्छ, नेपाली जनताले भ्रमित हुने र अझ दुःख पाउने त्यो स्थिति चाहिँ कायमै रहन्छ। निर्णायक रूपमा नेपाली जनतालाई त्राण दिने कि नदिने भन्ने प्रश्न आजको मूलभूत प्रश्न हो र यसको लागि राजनीतिक कमैया मुक्ति अभियान चाहिन्छ। मैले यो भने किनभने यिनीहरूलाई त पद भए भइहाल्यो, जसले छोरी बुहारी स्वास्नी बोकेर हुन्छ हिँड्छ त्यो नेतै हुन सक्दैन भन्ने मेरो कुरा यहाँबाट आएको। नेताले त कमसेकम छोरी बुहारी स्वास्नी कार्यकर्ता त्यागी शहीद बलिदानी शहीद परिवारलाई मूल्याङ्कन गर्न सकिँदैन? त्यति पनि मूल्याङ्कन गर्न सक्ने नेता हुन्छ?
डाक्टर साहब, यहाँ मात्रै नभएर दक्षिण एसियाकै राजनीतिलाई कमैया मुक्ति चाहिएको छ। दक्षिण एसियाभरि नै कमैयाको खाँचो छैन, कमी छैन। यसपटक दिल्लीका कमैयाहरू चाहिँ मुक्ति भएका हुन्, त्यहाँको परिणामले के दिन्छ?
अब त्यहाँको परिणाम
70 सिटमा काङ्ग्रेसले खातै खोलेन, काङ्ग्रेस अहिले। अब केजरीवालको आफै पराजय बिहोर्नु पर्यो, त्यस्ता केजरीवाल यस्ता भए, मोदी भाजपाको उदय भयो, त्यसलाई कसरी लिने?
त्यहाँ
अब यो कमैया मुक्ति भयो त्यहाँ भनेर लिने कि थप कमैयाहरू सशक्त भए भनेर लिने?
होइन, त्यहाँ कमैया मुक्ति भएको छैन। त्यहाँ चाहिँ विदेशी हस्तक्षेपलाई जवाब दिइयो क्या, किनभने त्यहाँ भाजपा चाहिँ 2/3 लाइनमा थियो, पश्चिमी शक्ति लागेर उनलाई किनारा लगाइयो भन्ने छ क्या।
त्यसलाई जवाफ दिएपछि अब मोदीको पुनरुदयको रूपमा त्यो चिज आइरहेछ। त्यहाँ चाहिँ कमैयासँग सम्बन्धित भारतको राजनीति बन्दोबस्त भनेको चाहिँ अलिकति असहिष्णुता र फाँसीवादी चिन्तन हाबी हुने पोलिटिक्स हो क्या त्यो। अब 21औं शताब्दीमा दारा नङ्ग्रा गेरु भनेको त राजनीति अलिकति विसङ्गतिपूर्ण चिजै हो नि। तर अब त्यो कहाँबाट आयो त भन्दा हो त्यहाँ चाहिँ कमैयावाद आकर्षित हुन्छ, किनभने काङ्ग्रेस पार्टीभित्र परिवारवाद हाबी थियो र अहिले पनि काङ्ग्रेस पार्टीको नेतृत्व राहुल गान्धीले भन्ने छ, जुन चाहिँ भारत जस्तो मुलुकका लागि सम्भव छैन। त्यसो भने मरोस् त भनेर उनीहरू यता फर्केका छन्। अब के भएको नि, केजरीवाल यति पतित भन्ने त मैले कहिले आकलन गरिनँ, तर दिल्लीका जनताले चाहिँ तिमी पतित हो भनिदिए जस्तो देखियो। अब यहाँका मान्छेले काखी बजाइरहेछन्, अब रवि लामिछाने पनि यही हुन्छ, खाउला खुँदो भन्दैछन्। त्यस रूपमा चाहिँ
त्यहाँ रक्सी भयो, यहाँ सहकारीको घटना भयो, यी दुइटैले सिद्ध्याउँछ भन्ने अड्कल छ मान्छेको।
अब भनेपछि साना दलहरूको लागि एउटा चुनौती भन्ने छ होइन। अब जो उदयमान भनेका शक्तिहरू थिए नि, तिनीहरूलाई पनि यो एउटा हेर पाठ भन्ने रूपमा त्यो घटना चाहिँ आइरहेछ। तर
त्यो घटनाले नेपालको राजनीतिमा कस्तो खालको सन्देश र अर्थ दिन्छ डाक्टर साहब?
अब त्यसले त त्यही भयो। अब यहाँ जुन अब यहाँ उदयमान शक्तिको कुरा गर्थे नि, त्यसलाई त ठुलो धक्का हो नि त। अब त्यहाँ त अब त्यहाँ विकल्प चाहिँ केजरीवाल भन्ने कुरा थियो, यहाँ पनि विकल्प रवि लामिछाने भन्ने थियो। ठिक एउटा राजनीतिलाई दिशा दिन सकिएन भने के हुनसक्छ भन्ने कुराको दृष्टान्त केजरीवाल हुन् र ठ्याक्कै त्यही कुरा रवि लामिछानेको हो। त्यस कारणले त्यसलाई अब यसलाई त यहाँका उदयमानलाई धक्का दिन्छ त्यो घटनाले, तर मूलभूत रूपमा चाहिँ त्यहाँ मोदीको पुनरुदय हो। यो पश्चिमा शक्तिहरूलाई दिएको जवाफ हो, किनभने काङ्ग्रेसलाई पनि आखिरी सेकुलर फोर्स नै भनिएको छ त्यहाँ। सोनिया गान्धीलाई विदेशी भन्ने नै कुरा त्यहाँ मूलभूत रूपमा छ। ल तिमीहरूका विदेशीले यो धारणा राख्छन् इन्डियन जनताले भन्ने एउटा सन्देश त्यहाँ दिन खोज्दैछ। अब यो मोदीको लागि चाहिँ ठुलो कुरा हो, बाँकीलाई चाहिँ यसले धक्का दिए जस्तो मलाई लाग्छ।
त्यहाँ जसरी लोकतन्त्रको परिभाषा बदलेको छ, भाषणमा मात्रै होइन परिणाममै बदलेको स्थिति जो देखा पर्यो, यहाँ पनि लोकतन्त्रको परिभाषा बदनाम भएको स्थिति छ। यसले कस्तो परिणाम दिन सक्छ डाक्टर साहब आगामी दिनमा?
अब यसलाई यो घटनालाई कसरी यहाँका मान्छेले मूल्य, अब अहिले त यहाँ दुर्भाग्य के भने मिडिया पनि
एक खालको धार्मिक फाँसीवादको उदय हो भारतको, त त्यो स्पष्ट देखिन्छ त्यो, र त्यसमा लोकतन्त्रको परिभाषा बदलेको परिभाषा हो भनेर जिउ जोगाउने कुरा हो।
भारतको त धार्मिक फाँसीवाद हो, त्यो एकदम त्यही हो।
मैले राखेको प्रश्नको जिज्ञासा पनि लोकतन्त्रको परिभाषा त्यहाँ बदले, परिणाममै बदले मानिसहरूले, जनताले, भारतीय जनताले, यहाँ कस्तो होला भन्ने मैले डाक्टर साहबलाई।
होइन, यहाँ त्यही कथा दोहोरिन सक्ने भयो, किनभने जस्तो केजरीवाल र यहाँ रवि लामिछानेलाई सादृश्यतामा राखेर हेर्थे क्या मान्छेले। अब केजरीवालको अवसानले त नयाँ शक्तिहरूको जुन सम्भावना हो त्यसलाई त यसले धक्का दियो नि त योचोटि। यस रूपमा यहाँ मान्छेले यो चिजलाई बुझ्न सक्ने सम्भावना छ। तर त्यो यहाँ मिल्छ जस्तो मलाई किन लाग्दैन भने अघि पनि मैले भने त्यहाँ चाहिँ मोदीको पुनरुदय हो क्या। मोदीमाथि चाहिँ पश्चिमी शक्तिको, जस्तो ट्रम्पले त मोदीलाई शपथ ग्रहण समारोहमा नबोलाएर जवाफै दिए नि त होइन, किनभने अब मोदीले चाहिँ अलिकति अमेरिकाको भ्रमण गर्न जाँदाखेरि उनले जो बाइडनलाई घरमै गएर भेट्ने यस्तो हरकत गरेका थिए, त्यो नगर्नु पर्थ्यो, गरे पनि दुइटैलाई भेट्नु पर्थ्यो। अब आखिर मोदी पनि त अब एक थाहै छ नि उनको राजनीतिक परिपक्वता त छैन, खालि एउटा उत्तेजनालाई प्रयोग गर्न सक्ने एउटा प्रचारमुखी अब नेता भन्ने कि पात्र भन्ने, मोदीलाई नेता भन्ने त विचार हो। अब मोदीमा त त्यस्तो विचार भयो जस्तो लाग्दैन मलाई। तर उनीहरूले के गरे भनेदेखि एउटा उग्र राष्ट्रवादलाई चाहिँ उनीहरूले हाबी गराउन सके भारतको मुलुकमा। र देखिहाल्यौँ हामीले अब कुम्भ मेलामै 6 करोड नागा बाबा साधु बाबाहरू एकत्रित भए। त्यो ट्रेन त मरेको छैन नि त भारतमा त। अब त्यो ट्रेनले चाहिँ हामीलाई सुशासन र समृद्धि, औद्योगिकरण र एउटा सभ्यतामा पुर्याउँछ कि पुर्याउँदैन भन्ने नै मूलभूत प्रश्न हो। म अघि भन्न खोज्दै थिएँ, अब यहाँ के भयो नेपालमा चाहिँ भने बौद्धिकता र व्यावसायिक पत्रकारिता चाहिँ मरेको स्थिति छ अहिले यहाँ नेपालमा। त्यसरी विलक्षण व्याख्या गर्ने चिन्तन हाबी छैन अहिले हाम्रो देशमा। उपभोक्तावाद हाबी छ, भ्रष्टीकरण हाबी छ र बेइमान र फटाहरूले त्यसलाई बेची खाने विषय बनाएपछि एउटा सुविचारित सम्पादकीय पनि आउँदैन अहिले हाम्रो देशमा। त्यो बौद्धिक एउटा जागरण पनि हुन सकेन। अघि भाइले प्रजातन्त्र कि प्रजातन्त्र भनेको छ नि त, होइन? प्रजातन्त्र भन्ने वस्तु आयो, त्यसलाई कसरी चाहिँ मूर्त बनाउने, मूर्तता दिने भन्ने वस्तु त आएन नि त यहाँ। भने त्यसका लागि कि एउटा आचरण चाहिन्थ्यो कि चाहिँ प्रजातन्त्रका आधारभूत मान्यताहरू चाहिँ हाबी हुनुपर्थ्यो, केही पनि छैन नि त। स्वास्थ्यलाई लगेर परराष्ट्र मन्त्री बनाइदिने, छोरीलाई लगेर मेयर बनाइदिने, अनि चुनाव हारेका लठुवालाई लगेर राष्ट्रिय सभामा भरिदिने, यो त प्रजातन्त्र होइन नि त।
त्योभन्दा जटिल कुरा मौलिक हक नै कत्ल्याम गरिदिने खालको अर्को खतरनाक लोकतन्त्र छ नि यहाँ त।
होइन, मौलिक हक त मैले लेख्दाखेरि त्यो हो, तर त्यो चाहिँ सापेक्ष कुरा हो।
मौलिक हक पनि हो नि लोकतन्त्र भनेको,
जस्तै भने भारतमा मौलिक हक छ कि छैन त? त्यसले त काहीँ पनि पुर्याउँदैन। मौलिक हक भनेको चाहिँ सापेक्ष हुँदो रहेछ। चिनले पनि त्यो देखाउँछ नि त। जस्तो अहिले अमेरिकामा मौलिक हक छ कि छैन त? गैर कानुनी रूपमा बसेका भनिएका मान्छेलाई चाहिँ हतकडी मात्रै नलाएर खुट्टामा पनि कडी लगाएर चाहिँ प्लेनमा पानी पनि नदिकन भारतमा ल्याएर चाहिँ पछारियो भन्ने छ। यो मौलिक हकसँग सम्बन्धित छ कि छैन त? यो सापेक्षित कुरा हो। मौलिक हक एज सच हुँदै हुँदैन वास्तवमा। घरमा मौलिक हक हुन्छ कि हुँदैन त?
मौलिक हक नै लोकतन्त्र हो भन्ने व्याख्या भयो नि त यहाँ त।
त्यो अपव्याख्या, त्यो होइन। मौलिक हक भनेको त सँगसँगै यहाँ चाहिँ अभिव्यक्ति र दल खोल्ने स्वतन्त्रतालाई मौलिक हक भनियो, होइन नि त। मौलिक हक भनेको त सँगसँगै सांस्कृतिक र आर्थिक अधिकारको ग्यारेन्टी हो। जस्तो घरमा श्रीमानले जति गर्छ, श्रीमतीले जति गर्छन्, घरको त मठाधीश हो नि त लोग्ने मान्छे त। श्रीमतीहरू त वास्तवमा दासत्वको जीवन यापन गर्छन् घरभित्र। यो हक उनीहरूलाई उल्लङ्घन गरिएको हो कि श्रमको बाँडफाँड हो त? यो हक भन्ने कुरा चाहिँ सापेक्षित हो। यो त वैवाहिक बलात्कार हुन थाल्यो नि यहाँका। वैवाहिक पनि बलात्कार हुन्छ, तर श्रीमतीलाई रिस उठ्यो भने त्यो गर भनिदिने बित्तिकै सिद्धिहाल्यो फेरि। यो सब चाहिँ अराजकता हो, यतातिर चाहिँ म छैन। तर मेरो भनाइ चाहिँ के भने लोकतन्त्र भनेको चाहिँ सँगसँगै आचरण हो, यसको जीवन पद्धति हो। त्यो चाहिँ तिन चारवटा कुरामा आउँछ, मैले भनेको छु नि त। पहिलो कुरा त त्यहाँ योग्यता क्रम हुनु पर्यो, meritocracy, first come first serve. जो पहिला आउँछ, एक कप चिया त पहिला आउनेले लिनुपर्छ पहिला। एउटा डट पेन किन्दा पनि सभ्य मुलुकमा पसलमा जाँदा पनि लाइनमा लाग्नुपर्छ, कुनै उपाय छैन त्यहाँ। त्यो नत्र त्यहाँ एउटा अचम्मको के रहेछ भने त्यहाँ चोरी गर्यो भने पनि त्यसलाई चाहिँ चोर इत्यादि भनेर दुत्कार्ने यस्तो चलन हुँदो रहेछ त्यहाँ। आइन्दा त्यसलाई त्यहाँभित्र आउन नपाउने त्यही नै दण्ड रहेछ उसलाई। अन्त हकको पनि अहिले त परिभाषै बदलिसक्यो नि। जस्तो कसैलाई धरपकड गर्नु पऱ्यो भने पनि आएर तँलाई वारेन्ट देखाएर, तँलाई वारेन्ट छ, तँलाई म पकड्छु, हात दे भन्नु पऱ्यो, उसले हात दिन्छ। अगाडिबाट उसलाई हतकडी लाउने होइन, फेरि पछाडिबाट अनि लगेर चाहिँ उहाँ लगेर उसलाई एसीमा राख्छ अरे अझ भित्र पनि। त्यो हाम्रो एउटा कहाँ भर्जिनियामा एउटा श्रीमती मारेको थियो नि भट्ट भन्नेले, त्यसलाई चाहिँ अब अहिले खोइ केही सुनिँदैन नि त यहाँ, के भयो त त्यो केस? किनभने उसले आफै भन्यो भने भन्यो, होइन भने लासै सो हुनुपर्छ अरे के कानुनको अनुसार। रगत फेला पर्यो, घिसारेर मारेको देखियो, सबै कुरा देखियो, तर बडी फेला परेन। अब यहाँ जस्तो पुलिसले घोचेर उसलाई मारेको भन् कि भन् भन्ने त्यहाँ चलन रहेनछ फेरि। त्यो हो मौलिक हकको त्यस्तो अभ्यास छ अमेरिकामा। अब चाइनामा आफ्नै प्रकारको, उसले भन्छ तिमीहरूको मौलिक हक छैन, मानवाधिकार छैन भनेपछि मानवाधिकार छैन त्यो हो, किनभने हाम्रो आफ्नै छ मानवाधिकारलाई हेर्ने दृष्टिकोण। हामी किन तिमीहरू जस्तो हुन सकेनौँ भने तिमीहरूलाई हामीलाई चाहिँ मानवोचित जीवन बाँच्नै देऊ न, हिजो लुटेर सिद्ध्यायो भन्थ्यो उसले। निगुरमुठी लगाएर त्यहाँबाट अमेरिका र युके चाहिँ भाग्रे भाग भयो। अब हिजो लुट्ता कुट्ता भनौँ न भियतनामै मान्छे मारेर सारा बम हाइड्रोजन बम हालिदिए जापानमै, अनि उसले नै आएर अहिले मानवाधिकार सिकाउँछ। त्यो कस्तो मानवाधिकार सिकायो त त्यो? त्यस कारणले यो सापेक्षित कुरा हो, यो चाहिँ कहिले पनि निष्कर्षमा पुग्दैन। मुख्य कुरा चाहिँ मान्छेको एउटा जीवन पद्धति, मान्छेको बाँच्न पाउने अधिकार, मान्छेको शिक्षा लिन पाउने अधिकार, र चाहिँ एउटा आनन्दमय वातावरणमा जीवनयापन गर्न पाउने अधिकार, त्यो चाहिँ लोकतन्त्र हो। त्यसको त यहाँ कुरा गऱ्यो भने त्यसको त केही न शिक्षामा ग्यारेन्टी छ, न स्वास्थ्यमा ग्यारेन्टी छ, न रोजगारीमा ग्यारेन्टी छ, केही नै छैन नि त। अनि कसरी लोकतन्त्र भयो त त्यो? यसमा हामीले डिबेट गर्नुपर्नेमा यहाँ कस्तो किसिमबाट दिग्भ्रम खडा गरियो भनेदेखि दल खोल्न पाइयो, राजतन्त्र गयो, पञ्चायत गयो, लोकतन्त्र आयो, कथाको अन्त्य भयो भन्ने अपव्याख्या गरेपछि अनि ठग, छट्टु, ठालु अनि ग्याङ्स्टारिजम गर्नेहरूले चाहिँ राज्यका जुन अवसर र सुविधाहरू हुन् तिनीहरू चाहिँ घ्याप्पै हत्याए। न्यायमा त्यही भयो, प्रहरीमा त्यही भयो, प्रशासनमा त्यही हो, कुटनीतिमा त्यही हो। हिजो मलाई एउटा अचम्मको कुरा एउटा साथीले सुनायो, सिङ्गापुरले अहिले के निर्णय गर्यो अरे भने जस्तो दूतावास जति छन् हाम्रा चाहिँ विश्वभरिका ती दूतावासहरूलाई चाहिँ कटौती गर्नुपर्छ र सुविधा अनुसार चाहिँ त्यसलाई पुनर्संरचना गर्नुपर्छ। म भन्थेँ नि, सिङ्गापुरले अहिले के गर्यो अरे भने सम्पूर्ण दूतावासहरू वापस गराएर आवश्यक भयो भने मात्रै जाने, होइन भने फर्केर आउने, खर्चिलो भयो भन्ने ठाउँमा आयो अरे सिङ्गापुर। आफै समृद्ध मुलुक हो नि त ऊ। राष्ट्रको सम्पत्ति त त्यो कोणबाट पो हेर्नुपर्छ त। राष्ट्रका चाहिँ स्रोतहरू, राष्ट्रको भण्डार, यहाँ त ऊ सल्लाहकारको नाममा दसौँजना लटुवाहरू पाल्यो, अनि अनेक किसिमका नियुक्तिहरू खडा गर्यो, अनेक विश्वविद्यालय खडा गर्यो। यहाँ देखिरहेको थिएँ मैले हिजो, त्यहाँ 84 जना विद्यार्थी भएको पनि एउटा विश्वविद्यालय रहेछ। 84 जना विश्वविद्यालय, मैले यो महेन्द्र संस्कृत विश्वविद्यालय हकमा देखि नै मैले भन्न थालेको थिएँ कि अब एउटा संस्कृत अध्ययन संस्थान अन्तर्गत अथवा संस्कृत संकाय अन्तर्गत संस्कृत विश्वविद्यालय चलाइरहेको थियो हामीले यहाँ।
अब अहिले केयु बचाउ अभियान सुरु भइरहेछ।
अब
बनाउने बेलामा के के बनाउने, अब अहिले बचाउको अभियान अर्को छ। पहिले बनाऊ अभियान, अहिले बचाउ अभियान सुरु भएको छ।
यो वर्ष केयुको पनि एकजना साथीले मलाई फोन गरिरहेको थियो, केयुको नियुक्तिको कुरा छ डाक्टर साहब, यसलाई लिएर भेट्नु पर्यो भन्दा किन भेट्नु पर्यो, मरेको काङ्ग्रेसको भागमा पर्यो केयु, काङ्ग्रेस मध्येको जो लेखेर अयोग्य हुन्छ त्यो भिसी हुन्छ। यसमा मैले भन्नुपर्ने कुरा के छ र के के भन्नुपर्छ यसमा भन्दै मैले ब्लन्टली।
अब अर्का थरी बचाउ अभियान सुरु गर्दैछन् फेरि।
अब यो बचाउ भनेको चाहिँ हाम्रो मान्छे भिसी बनाऊ होला,
त्यही हो, काहीँ न काहीँ हिसाब किताब मिलाऊ भन्ने त होला।
यिनीहरूले भागभन्डा गरेछन् कुन कुन दुईवटा, यो पोखरा सोखरा चाहिँ एमालेको भागमा परेछ, अनि यो संस्कृत र केयु चाहिँ काङ्ग्रेसको भागमा परेछ। अब त्यो काङ्ग्रेस मध्येको जो निम्सरो लुब्धो हुन्छ नि आर्जुको बेडरुममा के अरे आर्जुको बैठकमा गएर चाहिँ घ्याक पसार्ने हो, त्यही हुन्छ। अनि यसमा के बुद्धिको कुरा छ त यहाँ? तै पनि भेट्छु भनेको छ, यही रहेछ क्यारे कुरा चाहिँ हुन्छ भन्दैछु मैले।
यो जुन दुर्दशा छ नि डाक्टर साहब, शिक्षा, स्वास्थ्य, रोजगारी यी सबैतिर जुन खालको दुर्दशा छ, यो दुर्दशाको बीच आउने 84 कस्तो हुन्छ होला तपाईँको विचारमा?
र 84 मैले भनिहालेँ नि अब
कतिपय कुरा त अब काल्पनिक पनि हुन्छ, कस्तो हुन्छ होला भन्नु त काल्पनिक जस्तो हुन्छ, तर पनि विश्लेषणका हिसाबले आजको यो स्थितिलाई हेर्दा 84 कस्तो विश्लेषण गर्न सकिन्छ?
होइन, 84 त्यो मैले भने जस्तो उपनिर्वाचनले रासोपालाई एउटा सन्देश दिएको थियो होइन, मैले भनेको थिएँ तिमीहरू त्यहाँबाट पछि हटाए, अब तिमीहरूलाई एउटा सङ्केत आइसक्यो भने मान्दै मानेन होइन। अब जस्तो इलाम जस्तो एउटा सचेत क्षेत्रमा अब ठ्याक्कै सुभाषको ठाउँमा सुभाषको छोरालाई उनीहरूले विजयी बनाएर अलिकति त न्याय गर्नुपर्छ नि त। बाबुको ठाउँमा छोरो, लोग्ने ठाउँमा स्वास्नी भनेको त लोकतन्त्रको साह्रै के भन्ने तुच्छ अभ्यास हो क्या मैले देख्दाखेरि चाहिँ। त्यस्तो बेलामा अलिकति न्याय गरिदिएको भए त हुन्थ्यो होइन, त्यो परिणाम आयो। अब त्यहाँका जति पनि त्यागी वरीयता प्राप्त अनेकौँ नेताहरूको श्रृङ्खला थियो नि त, झलनाथ खनालदेखि रत्नकुमार बान्तवा पैदा गर्ने जिल्ला हो नि त त्यो त एमालेकै कुरा गर्दाखेरि पनि। अब त्यहाँ सुहाङ नेम्बाङ भनेपछि कस्तो कुरा हो त? ती कमैया हुन् कि को हुन् त तिनीहरू? मैले तिनलाई भनिदिएको अद्भुत होइन त्यो। महेश बस्नेतले झलनाथ खनाललाई चाहिँ पराजित गरिदिने भनेपछि हास्यास्पद होइन। अहिले महेश बस्नेतको नाम सुनिन्छ त कहीँ इलामको? किनभने उनको राजनीतिक ब्याकग्राउन्ड नै होइन। झलनाथ एउटा राजनीतिबाट आएका मान्छे हुन्। जति ठुलो पार्टी फुटाएर चाहिँ बेइमानी गरेको भए पनि झलनाथ त झलनाथ हुन् नि त। झलनाथ आउनु पर्थ्यो भन्ने मेरो कुरा होइन, तर त्यस्तै किसिमका पात्रहरूको प्रभुत्व भइरहेको
पात्रताको वर्गीकरण कुन खालको हो भन्ने कुरा डाक्टर साहबले उठाउनु भएको हो।
भन्ने कुराले त त्यो विचार गर्नु पर्थ्यो नि त। काहीँ न मतदाताले केही न केही त न्याय गर्नुपर्छ नि त। पटक्कै न्याय हुँदैन हाम्रो देशमा, पटक्कै क्या।
त्यो भएको हुनाले भोलि यही नै हुने, अन्याय थोपरिने र जे पनि हुन सक्ने त रिजर्भ जस्तै छ। तर मेरो भनाइ चाहिँ के भने इलामले एउटा सङ्केत दियो, रासोपा तिमीहरूको बाटो ठिक छैन भन्यो त्यहाँका जनताले। उपनिर्वाचनले अलिकति माओवादीलाई अगाडि बढाइदियो, देखियो नि त, यही नै हुन्छ भन्ने आकलन गरिन्छ 84मा। किन जे भ्रष्टाचार लगायतका मुद्दामा माओवादीले एजेन्डा उठाइदिएको थियो, ती एजेन्डा अहिलेको अवस्थाको सापेक्षतामा प्रोग्रेसिभ हुन् भन्ने बुझाइ भयो क्या मान्छेको यहाँ। ए माओवादी आफै भ्रष्ट पार्टी हो, हुँदा हुँदै पनि त्यसो भने सेरा दरबारबाट थाल न त भनेर हिम्मत गरे नि त। तिम्रो के हो त, ओम्नी के हो, गिरिबन्धु के हो, यति के हो, अरू के हो भनेपछि त यिनीहरूले यसको उत्तर दिन सक्ने स्थिति नै भएन। किनभने उनीहरूले चाहिँ जस्तो प्रचण्डले त्यहाँ भन्यो नि, तिमीहरूको सत्ताधारी पक्षको चाहिँ घरैमा बसेको हुने, लुकेको नठहर्ने, अनि म्याद सकिएको अन्तिम दिन अदालतमा आएर उपस्थित हुने, त्यही दिन फैसला हुने र चाहिँ 10 लाख रुपियाँमा उसले उन्मुक्ति पाउने, रवि लामिछानेलाई चाहिँ जिल्ला जिल्ला घुमाउने, यो के हो भनेपछि त रवि लामिछाने आफै खराब पात्र छन्। तर यो घटनाले के देखायो भनेदेखि रवि लामिछानेमाथि प्रतिशोध साधिएको छ। अब यसलाई होइन भन्ने आधार चाहिँ के छ त? अब यहाँ यही नै 84को लागि चुनौती हो, के आधारमा यो होइन भन्ने? जस्तो यो भुटानी प्रकरणमा राजेश बज्राचार्यसम्म 2.5 करोड पुगेको एउटा सूत्र आयो
आयो बयानमै भनौँ उसले।
होइन, बयानमै आयो। अब आर्जु यसको मुख्य पात्र हुन् भन्ने कुरा भयो। अब बादललाई यसले छुँदै छोएन, टोपबहादुर जेलभित्रै परे। प्रचण्डले के भन्यो भने योबाट बच्नको लागि मलाई सिद्ध्याइएको हो भनेपछि यो होइन भन्ने भरपर्दा आधारहरू नै केही विद्यमान देख्दिनँ म। यसको फाइदा माओवादीलाई थोरै हुने जस्तो म देख्छु। अब के हुन्छ त्यो पर्खेर हेर्नुपर्छ।
यी सम्भावित उपनिर्वाचनका परिणामहरूलाई जोडेर, पछिल्ला निर्वाचनका अवस्थाहरूलाई जोडेर सम्भावित अवस्थाबारे डाक्टर साहबले जुन खालको चित्रण गर्नुभएको छ त्योभन्दा अलिक पृथक ढङ्गले दलहरूको चरित्र र परम्परालाई, नेपालका दलहरूले गरेको गरिआएको भूमिकालाई हेर्ने हो भने त्यो समीकरणको कुराले फेरि अर्को अदल बदल ल्याउने हो कि डाक्टर साहब? ओली र प्रचण्ड 84मा मिल्दैनन् भन्ने कुनै स्थिति छ?
अब
किन यिनीहरू त जे पनि भन्दै मिल्दै गर्ने हुन् नि त, विगत हेर्दा त त्यस्तो छ। 84मा त फेरि हामी वामपन्थी एक हुनुपर्छ भन्ने नारा अगाडि आउने हो कि भन्ने अड्कलबाजी पनि छ। त्यस्तो भयो भने कस्तो होला भन्ने कुरा पनि, यी सम्भावनाहरूलाई कसरी हेर्नुहुन्छ? यी काङ्ग्रेस माओवादी मिल्ने कुरा, एउटै झन्डा बनाएर कुद्ने हिजोको विगतको चित्र, एमाले र कमल थापा सँगै हिँडेको विगत, राप्रपा र केपी ओलीको, राजेन्द्र लिङ्गदेन र केपी ओलीको विगतको चुनावी चटक, यी सबै कुरा हेर्दा 84मा यो चटकले अब चाहिँ काम गर्दैन भन्ने स्थिति छ र डाक्टर साहब?
यो काम गर्दैन, किनभने लिङ्गदेनले कमल थापासँग एकतै गर्दिनँ भन्दै नि त। यहाँ पनि त्यही हुन्छ, ओली र प्रचण्डको बिचमा पनि त्यही हुन्छ। यहाँ चाहिँ मुख्य कुरा के छ भने अब हामीले दाहिने देब्रे गऱ्यौँ भनेदेखि चुल्ठामा समात्छन् आर्जुको भन्ने खतराले उनीहरूलाई एक ठाउँमा ल्याएको छ क्या। नत्र भने कुनै वैधता पनि छैन यसको।
आर्जु राणाको चुल्ठो जोगाउने समीकरण हो
बास यसको मूलभूत रूपमा त्यही हो।
यो यसरी नै अगाडि जान्छ। त्यसको मतलब
यस होइन, यसरी भन्न सकिँदैन। यसरी नजानु भनेको आत्मघाती हुन्छ काङ्ग्रेस र एमालेको लागि। राजेश बज्राचार्यको कुरा पनि गऱ्यौँ नि अब हामीले अघि। अब बादल पनि जोरी खोज्दैछन् बिस्तारै, अब दशा लाग्दैछ नि त उनलाई पनि। यसले भोलि निरूपण गर्ने परिस्थिति छ क्या अहिले। त्यसकारण यिनले चाहे जस्तो हामीले आकलन गरे जस्तो छैन अहिले परिस्थिति। जुन शक्तिले यिनीहरूलाई एक ठाउँमा ल्यायो नि त्यो शक्ति हाबी हुन्छ अहिले पनि यहाँ। होइन भने अब रवि लामिछानेलाई किनारै लगाइदिए भने मात्रै, त्यो भएन भने त ढिलो चाँडो यो टोपबहादुरको घरमा त आर्जुले त पुग्नै पर्छ, कुनै उपाय छैन यसमा। त्यसले अलिक दिन नेपालको राजनीतिलाई समात्छ के। यिनीहरूलाई यो ग्लु भन्छ नि, सुपर ग्लु चाहिँ त्यसले यिनीहरूलाई एक ठाउँमा टाँसिराखेको हो। त्यो उम्किएर जाने यिनीहरूको हातमा छ जस्तो लाग्दैन मलाई। नत्र कहाँबाट कसरी समीकरण हुन्छ, हुनै सक्दैन नि। तर प्रचण्डले यस्तो खेल किन खेलेर यसरी किन उनी अपरिपक्व देखिए भन्ने चाहिँ अद्भुत एउटा पक्ष छ। होइन भने शेरबहादुरसँग बसिरहेको भए त यो केही नै हुन्थेन नि त।
अघि भाइले भने जस्तो फेरि एमाले र माओवादी गठबन्धनको सम्भावनालाई हेर्दाखेरि अब यो प्रचण्डमा यो उतार चढाव आवश्यकै थिएन नि। अढाई अढाई वर्ष उनीहरूले खान्थ्यो, त्यसपछि के हुन्थ्यो, सधैँका लागि केपी ओली किनारा पनि लाग्थे, सकिन्थ्यो। अब अहिले त केपी ओली जहीँका तहाँ रहे, प्रचण्डले अस्तित्वको लागि लड्नु पर्यो, भोलि के हुने हो भन्ने कुरा पनि अन्यलमै रह्यो। यो सब प्रचण्डले गर्दा भएको हो। हुँदा हुँदै पनि प्रचण्डै सेफमा हुनेतिर, किनभने नेपाली त परपीडक हुन्छन्, सत्ता विरोधी हुन्छन् उनीहरू। अब अहिले प्रचण्ड सत्ता बाहिर हुने बित्तिकै प्रचण्डकै अलिकति प्रसिद्धि बढिरहेको हामी देखिरहेछौँ। यो हुनु आवश्यक थिएन नि त, तर नेपालीहरूको मनोवृत्ति त्यही नै छ। उपनिर्वाचनले त्यो देखाइ पनि सक्यो। यसरी जान्छ चिज भविष्यमा।
हवस् डाक्टर साहब, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।